नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। प्रतिनिधि सभाका सांसदहरूको विद्युतीय हाजिरी लिनका लागि संघीय संसद सचिवालयले सांसदहरूको औठा छाप लिने काम सकियो। सम्भवतः संसदको अर्को बैठकबाट विद्युतीय हाजिरी लिने प्रणाली सुरु गर्ने तयारी। संघीयता कार्यान्वयनलाई सबल बनाउने विषयमा सत्ता गठबन्धन दलका शीर्ष नेता र प्रदेशका मुख्यमन्त्रीहरूसँग बालुवाटारमा छलफल। बैठकमा संघीयता कार्यान्वयनका लागि संघ, प्रदेश र स्थानीय तहबीच समन्वयमा देखिएका समस्याबारेमा छलफल भएको नेताहरूको भनाई। संघीयता कार्यान्वयनका लागि संघीय सरकार उदासीन भएको भन्दै सत्ता गठबन्धनका शीर्ष नेताहरूसँग प्रदेशका मुख्यमन्त्रीहरूको गुनासो। संघीय सरकारले आवश्यक कानून र अधिकार नदिँदा प्रदेश सरकारलाई काम गर्न अप्ठ्यारो परेको दावी। पूर्व डीआईजी छविलाल जोशीको घरमा प्रहरीको छापा। सहकारी प्रकरणमा जीवी राईसँग मिली भगत भएको हुन सक्ने आशंकामा उनको घरमा छापा मारिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको जानकारी। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले लिए मध्य प्रदेशको सुरक्षा बारेमा प्रशासनिक निकायहरूबाट रिपोर्टिङ। लागू औषध नियन्त्रण र कारोबारीलाई कडा कारवाही गर्न, त्यस विरुद्ध सचेतना कार्यक्रम गर्न, सुधार केन्द्रहरू बनाउन प्रदेश र पालिका सरकारसँग समन्वय गरेर काम गर्न निर्देशन। सुन तस्करीको अध्ययन गर्न गठित छानबिन समितिले विध ल्याबका सञ्चालक भीमकान्त भण्डारीसँग बयान लियो। तस्करीमा संलग्न चिनिया नागरिकसँग पनि भएको कुराकानीका कारण उनी छानबिनको दायरामा आए। शासकीय स्वरूप बदल्न सत्ता साझेदार दल जनमत पार्टीले थाल्यो आन्दोलनको तयारी। संसदबाट चुनिने प्रधानमन्त्री प्रणाली हटाएर नागरिकले प्रत्यक्ष मत हालेर कार्यकारी प्रमुख चुन्नुपर्ने जनमतको माग। कोशी प्रदेश सरकारले गठन गरेको वार्ता टोली र आन्दोलनरत पहिचान पक्षधरबीच विराटनगरको बिग होटलमा वार्ता। हिक्मत कार्की नेतृत्वको सरकारले प्रदेशको नाम कोशी राखेपछि पहिचान पक्षधर पहिचानका आधारमा नाम राख्नुपर्ने मागसहित आन्दोलनरत। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले दिएको अभिव्यक्तिप्रति कर्मचारीले जनाए असन्तुष्टि। मुख्यमन्त्रीको सोही अभिव्यक्तिले राष्ट्रसेवक कर्मचारीलाई दुखी बनाएको भन्दै असन्तुष्टि व्यक्त गर्दै क्षमा याचना गर्न आग्रह। लिफ्टिङ, खानेपानी र सिँचाइ आयोजनाको विद्युत महसुलमा 100% सम्म अनुदान दिने गण्डकी सरकारको पहिलो निर्णय कार्यान्वयनमा ढिलाइ। आयोजनामा भने मापदण्ड तोकिए पनि अनुदान ग्राहीले आर्थिक वर्ष सुरु भएको 8 महिना बित्न लाग्दा समेत अनुदान रकम नपाएको गुनासो। सूचना प्रविधिलाई सुशासन र समृद्धिको आधार बनाइनुपर्ने सञ्चार मन्त्री रेखा शर्माको भनाई। सूचना प्रविधिलाई आधारभूत आवश्यकता र राष्ट्रिय प्राथमिकतामा राखिएको उल्लेख। डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयनसँगै त्यसले मूर्त रूप लिने दावी। सुरक्षण मुद्रण गर्नुपर्ने कुनै पनि सामग्रीहरूलाई मुद्रण गर्न निजी क्षेत्रलाई नदिइने। नेपाल सरकारले नसकेको खण्डमा सरकारकै स्वामित्वमा रहेका निकायहरूलाई भने मुद्रणको जिम्मेवारी दिन सकिने व्यवस्था। रोल्पाको माडी गाउँपालिकाले फागुन 1 गते जनयुद्ध दिवसको अवसरमा भन्दै सार्वजनिक बिदा दियो। जनयुद्ध दिवसमा बिदा दिने प्रचण्ड नेतृत्वको सरकारले गत वर्ष गरेको निर्णय सर्वोच्च अदालतले खारेज गरे पनि माडीद्वारा त्यसको उल्लङ्घन। बेगनास तालमा बिना अनुमति सञ्चालनमा रहेको मोटर बोट रोक्न उच्च अदालत पोखराको अन्तरिम आदेश। न्यायाधीश मिलन कुमार राई र उमेश कोइरालाको संयुक्त इजलासले बेगनासमा चलिरहेको मोटर बोट रोक्न आग्रह। विश्व बैंक समूहको संस्थान आइडेन्टिफिकेसन फर डेभलपमेन्ट आईडी सम्मेलन नेपालमा हुने। आगामी जुन महिनामा यस्तो सम्मेलन हुने। सम्मेलनमा विश्व बैंकको अध्यक्ष लगायतका 92 भन्दा बढी देशको प्रतिनिधि सम्मेलनमा सहभागी रहने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी निकट अखिल क्रान्तिकारीले उद्योगी विनोद चौधरी विरुद्ध प्रदर्शन। चौधरी समूहले बाँसबारी छाला जुत्ता कारखाना गैर कानूनी रूपमा जग्गा हडपेको भन्दै विरोध। शान्ति बाटिकामा धरना तथा विरोध प्रदर्शन गर्न रोक लगाएको भन्दै पीडितहरू महानगरपालिका विरुद्ध काठमाडौँ महानगरपालिका आन्दोलित। शान्तिपूर्ण आन्दोलन गर्न पाउने र आफ्ना कुरा राख्न पाउने संविधान प्रदत्त अधिकारमाथि मेयर बालेनले हस्तक्षेप गरेको आरोप। कैलालीको टिकापुरमा अनियमित रूपमा जग्गा वितरण गरेको आरोपमा अख्तियारद्वारा विशेष अदालतमा मुद्दा पेश। मुद्दामा 249 जनालाई प्रतिवादी बनाइएको विशेष अदालतको भनाई। घटनामा सबैजसो दलमा आबद्ध टिकापुर विकास समितिका पदाधिकारी संलग्न। स्वास्थ्य मन्त्रालयद्वारा आगामी 10 वर्षमा सृजना हुन सक्ने आन्तरिक रोजगारीको विवरण प्रक्षेपण संख्याको विवरण माग। संघीय अस्पताल, केन्द्रीय निकाय, प्रतिष्ठान, परिषद लगायतसँग सृजना हुन सक्ने आन्तरिक रोजगारीको विवरण प्रक्षेपण संख्याको विवरण मागियो।
सर्लाही घर भई ललितपुर बस्दै आएका सरोज यादव, सर्लाहीका रामेश्वर सिंह र धनुषाका रामसेवक सिंहलाई अरूको नागरिकतामा फोटो टाँसेर ठगी गरेको आरोपमा पक्राउ। मासिक 1,55,000 रुपैयाँ तलब पाइने भन्दै पीडितबाट 63 लाख रुपैयाँ ठगी गरेको प्रहरीको भनाई। सामाजिक सञ्जालमा पहुँच बढेसँगै साइबर अपराधका घटना पनि बढिरहेको प्रहरीको भनाई। हरेक दिन साइबर अपराध सम्बन्धी 50वटा भन्दा बढी उजुरी पर्ने गरेको र अपराधका नयाँ शैलीले चुनौती थपिएको भन्दै चिन्ता व्यक्त। पोखरा 16 लामा चौरका प्रकाशदीप गैरेलाई फोन तथा म्यासेज मार्फत धम्की दिँदै फिरौती नदिए ज्यान मार्ने धम्की दिएर 5 करोड फिरौती माग्ने दुईजना पक्राउ। पक्राउ पर्नेमा पर्वतको कुस्माका 36 वर्षीय लक्ष्मण दर्जी र 42 वर्षीय दीपक बहादुर छेत्री रहेको प्रहरीको भनाई। अवैध उत्खननको विरोध गर्दा मारिएका दिलीप भनेर चिनिने धनुषाका ओम प्रकाश महतोको मुद्दामा जनकपुर उच्च अदालतले जिल्लाकै फैसलालाई गर्यो सदर। उद्योगका सञ्चालक विपिन महतो र कामदार मुनिन्द्र महतोलाई जनही 25-25 वर्ष कैद र 5-5 लाख क्षतिपूर्ति तिराउन जिल्लाको फैसला। आफ्नी छोरीलाई निर्घात कुटपिट गरेको आरोपमा पक्राउ परेका युवक धरौटी बुझाएर रिहा। महोत्तरी घर भई हाल हेटौडा बस्ने 27 वर्षीय रामजी मण्डललाई 50,000 धरौटीमा रिहा गर्न जिल्ला अदालत मकवानपुरको आदेश। पछिल्लो 6 महिनामा 116वटा अवैध हतियार सहित 134 जना पक्राउ। केन्द्रीय प्रहरी प्रवक्ता भीमप्रसाद ढकालका अनुसार बरामद भएका मध्ये 6वटा पिस्तोल, 4 रिभल्भर, 17 कटुवा पिस्तोल, 6 बन्दुक, 81 भरुवा बन्दुक र 2 एयर गन। देशभर तत्काल पानी पर्ने सम्भावना नरहेको मौसमविदको भनाई। कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली केही ठाउँमा हल्का हिमपातको सम्भावना रहे पनि काठमाडौँ उपत्यका सहित बाँकी क्षेत्रको मौसम भने सफा नै रहने। नेपालमा जलवायु परिवर्तनका असरलाई प्रकृतिमा आधारित समाधान गर्न विश्व वन्यजन्तु कोष नेपाल र अन्तर्राष्ट्रिय रेड क्रस तथा रेड क्रिसेन्ट सोसाइटीहरूको महासंघबीच साझेदारी। नेपाल जस्ता विकासोन्मुख देशहरूमा समाधानबाट लाभ उठाउने उद्देश्यले काम अघि बढाइने। नुवाकोटमा निजी वन दर्ताको क्रम सुरु। निजी जग्गामा हुर्किएका सालको रुख काट्न वन दर्ता गरेर व्यक्तिगत र व्यावसायिक प्रयोजनका लागि उपभोग गर्न पाइने गरेर कानुनी बाटो खुल्ला भएपछि वन दर्ताको क्रम सुरु। काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थलमा करिब 2000 सेट डस्टबिन राख्ने, उपभोक्ताले उत्पादन गरेको कुहिने र नकुहिने फोहोर छुट्टा छुट्टै जम्मा गर्न 1950 सेट डस्टबिन राख्ने महानगरपालिकाको भनाई। एउटा सेटमा 2वटा बिन हुने। प्रस्तावित फिल्म सेन्सर कार्यविधिलाई सच्याउन केन्द्रीय चलचित्र जाँच समिति फिल्म सेन्सर बोर्ड लचक। कार्यविधिका केही प्रावधानलाई लिएर तीव्र विरोध भएपछि बोर्डले सबै संस्थाको साझा राय सुझाव पेश गर्न एक साताको समय दियो। फिल्मको प्रस्तावित सेन्सर कार्यविधि संविधान विपरीत रहेको भन्दै तत्कालै फिर्ता लिन चलचित्र निर्देशक समाजको आग्रह। निर्माणको सौन्दर्य र संविधान प्रदत्त अभिव्यक्तिको स्वतन्त्रतामाथि बन्देज लगाउने आरोप। अविलम्ब फिर्ता नगरे गम्भीर परिणाम निम्त्याउन सक्ने चेतावनी। सडक निर्माणको जिम्मा लिएको ठेकेदार मुद्दा मामिलामा लागेपछि कृष्ण मोटर मार्ग अन्तर्गतको तनहु घिरिङको 25 किलोमिटर खण्ड अलपत्र। उच्च अदालत पाटनले मध्यस्थता परिषदको फैसला बदर गर्दै सम्झौता अनुसार काम गरेपछि मात्रै भुक्तानी दिन आदेश दिए पनि फैसलाको पूर्णपाठ सार्वजनिक हुन बाँकी। विदेशी मुद्रा सञ्चित र रेमिट्यान्समा भएको सुधारलाई देखाएर अर्थतन्त्रमा सुधार आयो भन्न नसकिने पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। अर्थतन्त्रमा अहिले बाह्य क्षेत्र मात्रै राम्रो भएको भन्दै मुलुक गहिरो आर्थिक मन्दीमा जान सक्ने चेतावनी। पछिल्लो 6 महिनामा वैदेशिक रोजगार सम्बन्धी 3400 भन्दा बढी उजुरी परे। ती उजुरी मध्ये 1560 उजुरी मात्रै फर्च्यौट भएको अध्यागमन विभागको भनाई, जसबाट 13,84,45,000 रुपैयाँ बराबरको क्षतिपूर्ति रकम दावी। नेपालमा विश्वविद्यालयको पढाइ गुणस्तरीय नहुँदा र पढाइ अनुसारको काम नपाउँदा विद्यार्थीहरू विदेशिने क्रम बढेको र विद्यार्थी बढेसँगै नेपालबाट अरबौं रुपैयाँ पनि बाहिरिँदै चालु आर्थिक वर्षको 6 महिनामा विद्यार्थीहरूको नाममा झण्डै 59 अर्ब विदेशी हो। चितवनको भरतपुरमा रहेको मिल्क उद्योग बन्द। दुध प्रशोधन गरेर उत्पादन गरिरहेका पाउडर दुध र बटर बिक्री नभएर तयारी वस्तु राख्ने ठाउँ अभाव भएपछि यही माघ 20 गतेदेखि उद्योग बन्द। दुग्धजन्य पदार्थले गोदाम र कोल्ड स्टोर भरिए। आज छापावाल सुनको भाव तोलामा 200 रुपैयाँले बढेर प्रति तोला 1,18,400 रुपैयाँ कायम। चाँदीको मूल्य पनि तोलामा 5 रुपैयाँले घटेर प्रति तोला 1370 रुपैयाँमा कारोबार।
सेयर लगानीकर्तालाई कुनै समस्या भएमा धितोपत्र दलाल व्यवसायीहरूको गुनासो व्यवस्थापन शाखामै गुनासो राखी समयमै समस्या समाधान गर्न स्टक ब्रोकर्स एसोसिएसन अफ नेपालको आग्रह। सेयर विक्रेतालाई समयमै रकम भुक्तानी गर्ने गरिएको एसोसिएसनको दावी। युएईको प्रतिष्ठित इन्टरनेसनल लिग T20 cricket खेल्ने नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरीको भनाई। दिपेन्द्रलाई युएईको गल्फ जायन्ट्सले आबद्ध गरेको क्यानको जानकारी। गल्फ जायन्ट्सले प्रतियोगिताको समूह चरणमा 2 खेल खेल्न बाँकी। साबिक विजेता कतार घरेलु मैदानमा जारी एएफसी एसियन कप फुटबलको फाइनलमा प्रवेश। 3 पटकको विजेता इरानलाई 3-2 पराजित गर्दै कतार दोस्रो पटक फाइनलमा। उपाधिका लागि अब जोर्डनसँग खेल्ने। त्रिवी क्रिकेट मैदानमा क्यानाडा विरुद्ध जारी एक दिवसीय श्रृङ्खलाका बीचमा नेपाली समर्थकहरूले बलात्कार मुद्दामा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेको पक्षमा नारा लगाए। नारा लगाउने दुईजना दर्शक प्रहरी नियन्त्रणमा। एक दिवसीय क्रिकेटमा नेपालले क्यानाडामाथि 7 रनको रोमाञ्चक जित हात पार्यो। जितका लागि 225 रनको लक्ष्य पछ्याएको क्यानाडा 47.5 ओभरमा 217 रनमा अल आउट। नेपाललाई जिताउन रोहित कुमार पौडेलले 4 विकेट लिए। अर्को खेल शनिबार हुने। एसिसी महिला प्रिमियर कप खेल्ने टोलीलाई विदाई। प्रतियोगिता आगामी फेब्रुअरी 10 देखि 18 सम्म मलेसियामा हुँदै टोलीलाई 4 समूहमा विभाजन गरी प्रत्येक समूहका शीर्ष 2 टोली क्वार्टर फाइनलमा प्रवेश गर्ने। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुद्वारा युद्धविरामका लागि लडाकु समूह हमासले राखेका शर्त अस्वीकार। एक महिनाभित्रै गाजामा पूर्ण विजय हासिल गर्ने भएकाले हमासको प्रस्तावित युद्धविराम स्वीकार नगर्ने नेतान्याहुको तर्क। पाकिस्तानमा हिंसाका बीच आज आम निर्वाचनको मतदान सम्पन्न। पूर्व प्रधानमन्त्री इमरान खानले जेलबाटै गरे मतदान। देशभर नै आज मतदानका लागि मोबाइल सेवा बन्द गरियो। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा भएको विस्फोटमा परी कम्तीमा 8 जनाको मृत्यु हुनुका साथै अन्य धेरै घाइते। विस्फोटका कारण र आक्रमण कसले गरेको भन्ने अझै खुल्न बाँकी। इराकको राजधानी बगदादको पूर्वी भागमा अर्धसैनिक हसद सावी फोर्सको सवारी साधनमा भएको ड्रोन आक्रमणमा कम्तीमा 3 जनाको मृत्यु। हमला हालै जोर्डनमा आफ्नो सैन्य आधारमा ड्रोन आक्रमणका लागि चलिरहेको अमेरिकी प्रतिक्रियाको एक हिस्सा रहेको दावी। दक्षिणी फिलिपिन्सको डाभाओ डे ओरो प्रान्तको गाउँहरूमा गएको पहिरोमा परी 7 जनाको मृत्यु, 48 जना बेपत्ता, 30 भन्दा बढी घाइतेको उद्धार, थप 48 जना अझै बेपत्ता। भारत सरकारले गत वर्ष खराब मौसमका कारण 3200 भन्दा बढी उडान र प्राविधिक कारणले 2100 भन्दा बढी उडान रद्द गर्यो। गत वर्ष प्राविधिक कारणले 2109 उडान रद्द भएको तथ्याङ्क। र पहिलो पटक विश्वव्यापी तापक्रम एक वर्षमै 1.5 डिग्री सेल्सियस भन्दा धेरैले बढ्यो। यसले ल्याउने परिणाम खतरापूर्ण हुने बेलायतको राष्ट्रिय मौसम विज्ञान समाजका प्रमुख कार्यकारी प्राध्यापक लिज भेन्टको चेतावनी। दिनभरका देशविदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिले सक्यो। हामी भोलि बिहान पुनः मर्निङ न्युजका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।